हेलो गाइज, welcome छ सुस्तरी करण भ्लगमा। आज चाहिँ म रोमानियामा होइन, रोमानिया आएको 10-15 दिन भइसक्यो, काम छैन, दिमाग खराब भइरहेछ। अब म चाहिँ पसलतिर जाँदैछु होइन, एक्लै छु। कति भिडियो नबनाउने, कति भिडियो नबनाउने भनेर रुममा बस्दा बस्दा झ्याउ लागिसक्यो। म चाहिँ अब बजारतिर जाँदैछु। बजार जान लागेको पनि के पो किन्न हो होइन, त्यही दुईवटा तिनवटा आलु किन्ने हो, एउटा चाहिँ पानी किनेर लिएर आउँछु, त्यति नै हो, अरू त के नै हो र। त्यही हो, अब बाहिर निस्किँदैछु, कति भिडियो नबनाउने बस भनेर अब यसो भिडियो चाहिँ बनाउँदैछु है साथीहरू। के गर्ने अब, यस्तै पर्यो है, सबैतिर क्यामेरा छ होइन। यो चाहिँ बुकारेस्ट भन्ने ठाउँमा, यहाँ चाहिँ अब कार चाहिँ जताततै छ है गाइजहरू, कार जताततै छ होइन। हाम्रो नेपालमा चाहिँ अब साइकल, मोटरसाइकल चाहिँ धेरै हुन्छ, यहाँ चाहिँ कारै कार हुन्छ, हेर्नु होला। उता 2-3 मिनट पर छ होइन पसलहरू चाहिँ, त्यहाँ गएर चाहिँ म किनेर लिएर आउँछु, हेर्नु होला। तपाईँको यो फुल चाहिँ राम्रो छ, कति राम्रो छ हेर्नु होला साथीहरू। यो चाहिँ सेतै सेतो फुल दामी छ यो फुल पनि, यसरी छ। अन्त यता पुरै अब यो चाहिँ मेन रोड भइहाल्यो साथीहरू, मेन रोड छ, पुरै गाडीहरू गुडिरहेको छ। आफ्नो चाहिँ अब काम नपाएर टेन्सन छ, तैपनि पानी किन्न जाँदैछु साथीहरू। अब के गर्ने हो, पागल पागल बनाउन थालिसक्यो, तै पनि हरेस खाएको छैन, एक्लै छु, एक्लै जाँदैछु बजार। अब यहाँ भिडियो गर्न पाइन्छ कि पाइँदैन थाहा छैन, त्यही पनि गरिरहेको छु। पुलिसको गाडी रहेछ। यो चाहिँ बुकारेस्ट मेन सिटी हो साथीहरू है। यहाँ चाहिँ पुरै अब चलिरहेको छ। गाडीहरू चलिरहेको छ। यो चाहिँ लोकल बस जस्तै जस्तै हो, अब त्यो नि थाहा छैन मलाई। म चाहिँ अब पुग्न लागेको छु मेगा मार्केट, मेगा मार्केट पुग्न लागेको छु। यहाँ त केटीहरूलाई पनि खिच्यो भने फेरि पुलिसले समाउला भन्ने डर, तल तल हाल्न परिरहेको छ क्यामेराहरू। मेगा मार्केट, यो फुलहरू दामी छ। म चाहिँ पुगिसकेँ पसल, अब एकछिनमा फेरि म उ गर्छु है साथीहरू, फर्किँदाखेरि बल्ल गर्छु। ठुलो छ यो चाहिँ मेगा मार्केट हो। हेलो गाइस, यो चाहिँ मैले 5 लिटरको पानी किनेँ। अनि त्यसपछि यो चाहिँ अब चारवटा आलु, चारवटा आलु है गाइस, यही किन्न आएको म होइन। चारवटा आलु अनि एउटा 5 लिटरको आलु छ, यो 5 लिटरको पानी यही किन्न आएको गाइस, हेर्नु होला। अब चाहिँ म फर्किँदैछु साथीहरू। यहाँ काग पनि टन्नै रहेछ, ए काग होइन परेवा।
कुन चाहिँ दामी रहेछ। मैले चाहिँ मेरो किन्न आएको यही हो, यति नै हो, हेर्नु होला साथीहरू। यतिलाई चाहिँ अब कति 6 रुपियाँ चाहिँ लाग्यो। के गर्ने, पैसा अब बचाइ बचाइ गर्नु परेको छ। फेरि पैसा पाउँदैन, सबै खाना बस्न आफै गर्नु परिरहेको छ। अलि अप्ठ्यारो छ, के गर्नु, यस्तै छ अलि चाहिँ। रोमानिया भन्ने मात्र रोमानिया हो। बरु खानी गएकोले चाहिँ दुःख पाएको छैन होइन। म आउने दिन चाहिँ म चाहिँ रोमानिया आएँ। एकजना साथी चाहिँ अब मलेसिया सेक्युरिटी गार्डमा चाहिँ गयो। ऊ चाहिँ अहिले मजासँग ड्युटी गरिरहेको छ, फोटो पनि हालिरहेको छ। तर आफू भने बाटै बाटो भिडियो बनाउँदै गर्नु परेको छ साथीहरू। गाह्रो छ, गाह्रो छ, कहिले काम पाउने हो। अब मन पनि कति हो, अब खुसी भएको, खुसी भएर बनाएको भ्लग र खुसी नभइकन बनाएको भ्लग अब छुट्टै हुन्छ है। अब तपाईँहरूले देख्नु सक्नुहुन्छ मेरो अनुहार पनि के गर्ने। यो हाँसो पुरा जबरजस्तीको हाँसो जस्तो लागिरहेछ क्या म आफैलाई। साथीहरू, के गर्नु, गाह्रो छ। खुसी भएको बेलामा भ्लग बनाएको अर्कै छुट्टै हुन्छ अनुहार है। तपाईँहरूले देख्नु सक्नुहुन्छ मेरो अनुहार पनि कस्तो भइसक्यो। 9-10 दिनमा मेरो अनुहार यस्तो भइसक्यो, पेट पनि घटिसक्यो। म आफूलाई नि कति देखाउनु हो। आज चाहिँ घाम लागेको छ मजाले। हेरौँ अब के हुन्छ है। अब कुरिरहेको छु, काम पनि खोज्दैछ। जे होस्, रोमानिया भन्ने मात्र होस्, एजेन्टहरूले चाहिँ अब कसरी हुन्छ छिटो पठाउने, यता आएपछि चाहिँ अब बल्ल काम खोज्ने रहेछ। सप्लाईमा पनि पर्यो। अब कसैले सोचेको पनि थिएन अब यस्तो परिन्छ भनेर। के गर्नु हो, मन त थियो हाम्रो पनि अब राम्रै गर्ने, तर भएन गाइज। गाह्रो छ, गाह्रो छ, रुन मात्र सकिन्छ। कसैले के छ खबर युट्युबतिर, युट्युब लाइभतिर गयो भने अब के गर्ने, जबरजस्ती भए पनि होइन, ठिकै छ भन्नु परेको छ। ठिकै छ भन्नु परेको छ। के गर्नु हो अब, आफ्नो दुःख सुनाएर नि के हुने हो र। गाह्रो छ, एकदम गाह्रो। भिडियो गर्न पनि डराइ डराइ भिडियो गर्न परेको छ। न भाषा आउँछ न केही। ल्याएर एक ठाउँमा राख्यो, रुममा थन्काइदियो। तनाव छ। यतातिर पनि यस्तो छ, यतातिर। ल यसमा रुम पनि पुग्न लागिसक्यो गाइज है। यसलाई चाहिँ अब गोजीमा हाल्छु यार, यो आलुलाई गोजीमा राख्नु पर्ला। यसलाई मात्र देखाउँदै हिँड्छु यार, के गर्ने। घरहरू चाहिँ राम्रो राम्रै छ है। बुखारेस्ट सहर अब ठिकै हो, मेन सिटीमै छ। छन चाहिँ अब के गर्ने, काम छैन मेन सिटी भएर नि के गर्नु हो। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। रुम पनि पुग्न लागिसक्यो, होस्टेल आफ्नो। आधा महिनामा म खोलात्तै भइसक्यो यार दुब्लाएर। ओहो, खाना पनि त्यस्तै हो, खाना नपाउने, दिनमा एक छाक खाछ बसेछ, गाह्रो छ।
म बसेको अब रुम पनि आइसक्यो गाइस। म बसेको रुम होस्टेल पनि यही हो। पानी लिएर आएँ। आकाशको सिन पनि यस्तो छ, निलो सफा छ आज चाहिँ। है साथी, म चाहिँ अब रुम आइसकेँ। अब सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। यो भिडियो चाहिँ हाल्छु, हेरौँ अब कतिखेर हाल्छु थाहा छैन। अब अरू त के भन्नै सकेको छैन। अन्तिमसम्म साथ सपोर्ट गरेर हेरेर बस्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। म चाहिँ रुम आइपुगेँ।